यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
समसामयिक सामान्य ज्ञान। कोरोना भाइरसबाट लाग्ने रोग कोभिड-19 विरुद्ध अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकद्वारा तयार भइरहेको खोपको नाम के हो? ChAdOx1 novel corona virus 19। अक्सफोर्डका वैज्ञानिकले यो खोप केही महिनाभित्र तयार पारिने दावी गरेका छन्। तर विश्व स्वास्थ्य संगठनले भने उक्त रोगबाट बच्ने खोप तयार गर्न कम्तीमा 18 महिना लाग्ने बताउँदै आएको छ। त्यसैगरी सातौं T20 महिला विश्वकप क्रिकेट 2020 कुन देशमा आयोजना भइरहेको छ? अस्ट्रेलिया। 21 फेब्रुअरी 2020बाट सुरु भएको खेल 8 मार्च 2020 सम्म चल्नेछ। प्रतियोगितामा टिम सहभागी छन्। अन्तर्राष्ट्रिय महिला T20 विश्वकप खेलको सुरुवात सन् 2009मा बेलायतबाट भएको हो। यो हरेक 2-2 वर्षमा आयोजना गरिन्छ। अन्तर्राष्ट्रिय महिला T20 विश्वकप खेलमा सबैभन्दा बढी पटक उपाधि हात पार्ने राष्ट्र अस्ट्रेलिया हो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लिखित पुस्तक भिजन टु एक्सन कहिले सार्वजनिक भयो? विक्रम 2076 फागुन 10 गते। प्रधानमन्त्री ओलीको 69औं जन्मदिन पारेर उक्त कृति सार्वजनिक गरिएको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरे र संस्कृतिविद सत्यमोहन जोशीले उक्त कृति विमोचन गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2 दिने औपचारिक भारत भ्रमण कहिले भयो? सन् 2020 फेब्रुअरी 24 देखि 25 सम्म। स्वतन्त्र भारतको भ्रमण गर्ने ट्रम्प सातौं अमेरिकी राष्ट्रपति हुन्। प्रथम महिला मेलानियाका साथ भारत भ्रमणमा रहेका ट्रम्पलाई अहमदाबाद स्थित नवनिर्मित क्रिकेट रंगशालामा नमस्ते ट्रम्प कार्यक्रमबाट सम्मान गरिएको थियो। विश्वकै सबैभन्दा ठूलो क्रिकेट रंगशालाको नाम के हो? सरदार पटेल रंगशाला। यो रंगशाला भारत अहमदाबादमा निर्माण भएको हो। मोटेरा स्टेडियम पनि भनिन्छ। यसमा 1,10,000 सिट क्षमता छ। इजिप्टका पूर्व राष्ट्रपति हुस्नी मुबारकको निधन कहिले भयो? सन् 2020 फेब्रुअरी 25। उनी इजिप्टका चौथो राष्ट्रपति रहेका थिए। नेपालमा हाल राष्ट्रिय निकुञ्जको संख्या कति छ? 12वटा। सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा पछिल्लो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज हो। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोकसुन्डा राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। विश्व सम्पदा सूचीमा समावेश दुई राष्ट्रिय निकुञ्जहरू सागरमाथा र चितवन राष्ट्रिय निकुञ्ज हुन्। A brief history of time कसको कृति हो? स्टेफन हकिङ्स। हकिङ्सले उक्त पुस्तकमा ब्ल्याक होल र बिग ब्याङ बारे तथ्य प्रस्तुत गरेका छन्। स्टेफन हकिङको जन्म सन् 1942 जनवरी 8 मा बेलायतमा भएको थियो भने मृत्यु सन् 2018 मार्च 14 मा भएको थियो। उनी 21 वर्षको उमेरदेखि आमाइट्रोफिक ल्याटेरल स्क्लेरोसिस नामक रोगबाट ग्रसित भई जीवनभर व्हील चेयरमा नै खुम्चिन बाध्य भएका थिए। तेस्रो शताक्षी गोल्ड कप 2076 को उपाधि कुन टिमले जितेको छ? मछिन्द्र क्लब। हरेक वर्ष झापामा सञ्चालन हुने प्रतियोगिताको फाइनल खेलमा मछिन्द्र क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भएको थियो। मछिन्द्र क्लब 2076 को शहीद स्मारक ए डिभिजन लिग विजेता पनि हो। विश्व क्षयरोग दिवस कुन दिन मनाइन्छ? मार्च 24। सन् 1982 मार्च 24 मा रोबर्ट कोचले क्षयरोगको कारक तत्त्व पत्ता लगाएको दिनको सम्झनामा हरेक वर्ष सोही दिन विश्व क्षयरोग दिवस मनाइन्छ। रोबर्ट कोचको योगदानको कदर गर्दै सन् 1905 मा उनलाई नोबेल पुरस्कार प्रदान गरिएको थियो। संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको संख्या कति छ? 15वटा। विगतमा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाका रूपमा रही हाल निष्क्रिय रहेको एकमात्र संस्था अन्तर्राष्ट्रिय शरणार्थी संगठन हो। संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था विश्व श्रम संगठन हो। यसको स्थापना सन् 1919 मा भएको थियो भने सन् 1946 मा यो संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था बन्न पुग्यो। संयुक्त राष्ट्रसङ्घका 15 विशिष्टीकृत संस्थामध्ये 6वटाको मुख्य कार्यालय स्विजरल्यान्डमा छ। सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? जोन गुडइनफ। उनले सन् 2019 मा रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 97 वर्षको उमेरमा प्राप्त गरेका हुन्। त्यस्तै सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति पाकिस्तानकी मलाला युसुफजई हुन्। उनले सन् 2014 मा 17 वर्षको उमेरमा नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी हुन्। हाल नेपाल सरकारको पूर्ण र आंशिक स्वामित्वमा रहेका संस्थानको संख्या कति छ? 39। कुल 39वटा संस्थानमध्ये 18वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा, 17वटा 50% भन्दा बढी स्वामित्वमा र 4वटा 50% भन्दा कम स्वामित्वमा छन्। 39 संस्थानमध्ये औद्योगिक क्षेत्र अन्तर्गत 7, व्यापारिक क्षेत्र अन्तर्गत 6, सेवा क्षेत्र अन्तर्गत 7, सामाजिक क्षेत्र अन्तर्गत 5, जनोपयोगी क्षेत्र अन्तर्गत 4 र सबैभन्दा बढी वित्तीय क्षेत्र अन्तर्गत 9वटा संस्थान छन्। लेखा परीक्षक संस्थाहरूको अन्तर्राष्ट्रिय सर्वोच्च संगठन इन्टोसाईको प्रधान कार्यालय कहाँ रहेको छ?
अस्ट्रियाको भियानामा। यसको स्थापना सन् 1953मा क्युबाको हावानामा भएको थियो। इन्टोसाइमा 195 मुलुकका सर्वोच्च लेखा परीक्षक संस्था सदस्य छन्। इन्टोसाइमाको 23औं महासभा सन् 2019 सेप्टेम्बरमा रसियामा भएको थियो। संसारमा सबैभन्दा धेरै धान उत्पादन गर्ने मुलुक कुन हो? भारत। दोस्रो धान उत्पादन गर्ने देश चीन भने तेस्रो इन्डोनेसिया हो। त्यस्तै सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने मुलुक चीन, दोस्रो भारत र तेस्रो रसिया हुन्। सबैभन्दा धेरै मकै उत्पादन गर्ने मुलुक पहिलो अमेरिका, दोस्रो चीन र तेस्रो ब्राजिल हुन्। विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने पहिलो मुलुक ग्वाटेमाला, दोस्रो भारत, तेस्रो इन्डोनेसिया र चौथो नेपाल छ। एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको संख्या कतिवटा रहेको छ? 12वटा। अफ्रिका महादेशमा 16वटा र युरोपमा 17वटा भूपरिवेष्टित मुलुक छन्। दक्षिण अमेरिकामा रहेका दुई भूपरिवेष्टित मुलुक बोलिभिया र पाराग्वे हुन्। संसारको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकस्तान हो भने सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। संसारको दोस्रो भूपरिवेष्टित राष्ट्रहरूमा युरोपेली मुलुक लिचेन्स्टाइन र दोस्रो एसियाको उज्बेकिस्तान रहेका छन्। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Mariana trench. Andhra महासागरको सबैभन्दा गहिरो भाग पोर्टोरिको ट्रेन्च हो। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। दोस्रो विश्वयुद्ध हुँदा भने नेपालमा प्रधान जुद्ध शमशेर थिए। पहिलो विश्वयुद्ध सन् 1914 जुलाई 28 देखि सन् 1918 नोभेम्बर 11 सम्म भएको थियो। त्यस्तै दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 देखि सन् 1945 सेप्टेम्बर 2 सम्म भएको थियो। बौद्ध धर्मका 5 महाविहार मध्ये त्रिपिटक महाविहार कहाँ रहेको छ? तिब्बत। अन्य महाविहारहरू स्वयम्भू नेपाल, विक्रमशिला भारत, तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का र स्वर्णशिला थाइल्यान्डमा छन्। हालसम्म सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने व्यक्तिको संख्या कति रहेको छ? 4 जना। सबैभन्दा पहिले विक्रम सम्वत 2068मा सूर्यप्रसाद गौतमलाई सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2069मा भगवती कुमार काफ्ले र विक्रम सम्वत 70मा भाइ गाजी तिवारीलाई सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गरिएको थियो। पछिल्लो पटक विक्रम सम्वत 2073मा शान्तला सुवेदीलाई सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गरिए यता अन्य कर्मचारीलाई यो पुरस्कार प्रदान गरिएको छैन।
यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।